नमस्कार, आज हामी एउटा पवित्र शिक्षा क्षेत्रमा आइपुगेका छौँ। बालबालिकाका लागि सबैभन्दा पहिलो विद्यालय अर्थात् पहिलो शिक्षा पाउने ठाउँ भनेको घर रहेको छ। घरमा बालबालिकाका लागि कस्तो शिक्षा प्रदान गर्नुपर्छ र अभिभावकले बालबालिकाप्रति कस्तो भूमिका निर्वाह गर्नुपर्छ भनेर हामी त्यसबारेमा जानकारी लिन गइरहेका छौँ। हामीसँग मन्टेसरी विज्ञ हुनुहुन्छ, शिक्षा क्षेत्रमा लामो समयसम्म काम गर्नुभएको छ, पूजा थापा, उहाँको नाम पोखरामा परिचित पनि रहेको छ। उहाँसँग हामी बालबालिकालाई कस्तो वातावरणमा घरमा हुर्काउनुपर्छ, बढाउनुपर्छ र पढाउनुपर्छ र विद्यालय आइसकेपछि के गर्नुपर्छ भनेर हामी उहाँलाई प्रश्न सोध्न गइरहेका छौँ। म्याम नमस्कार।
नमस्ते सर।
बालबालिकाका लागि घर पहिलो पाठशाला हो।
हजुर हजुर।
पहिलो पाठशाला भइसकेपछि बालबालिकालाई घरमा कस्तो व्यवहार गर्नुपर्छ अभिभावकले?
अब अहिले त के भन्छ अरे, हामीले घरमा त प्राय प्यारेन्ट्सहरू एजुकेटेड नै हुनुहुन्छ होइन। नहुँदाखेरि पनि पहिला अब सिकाउने त घरमा फर्स्ट टाइम लर्न गर्ने नै घरबाट हो होइन। अहिले चाहिँ के सिकाउनु पर्छ भन्दाखेरि हामीले अलिकति नसिक्ने भनेको चाहिँ हाइजिन बच्चाहरूले होइन, जस्तो हात धुने, किनकि उनीहरूको हेल्थकै लागि राम्रो हो होइन। अनि जब प्यारेन्ट्सहरू बोल्दाखेरि पनि उहाँहरूको चाहिँ कस्तो भन्दाखेरि प्यारेन्ट्सहरूले अहिले पहिला नै चाहिँ कसरी गाली गरिदिइहाल्ने होइन, उनीहरू त्यो गाली गरेपछि चाहिँ उनीहरूले त्यही शब्दहरू घरमा पनि सिकेर यहाँ पनि आइन्छ अनि यहाँबाट पनि सिकिन्छ। त्यो भनेको घरबाट मात्रै होइन, भए पनि चाहिँ हामीले चाहिँ सकभर चाहिँ घरबाट चाहिँ मेन भनेको म्यानर्स सिकाउने, जस्तो सिम्पल मैला उठाएर डस्टबिनमा हाल्ने, हात धुने, ब्रस गर्ने, किनकि बच्चाहरूले चाहिँ धेरै बच्चाहरूले चाहिँ ब्रस हात नधुने चाहिँ धेरै नै छ होइन। मेन चाहिँ हाइजिन हो, हाइजिनले गर्दाखेरि हेल्थ हुन्छ, हेल्थ भयो भने उनीहरूको अब सबै राम्रो हुन्छ होइन। मलाई चाहिँ के भन्छ अरे, अब घरबाट स्कुल आउँदाखेरि चाहिँ त्यही नै हो, हामीले चाहिँ अब सेकेन्ड होम भनेर चाहिँ प्यारेन्ट्सहरूलाई चाहिँ ढुक्कै बनाउनु लागि चाहिँ हामीले उहाँहरूलाई एकदमै के भन्छ अरे घरको इन्भाइरोमेन्ट दिन्छौँ। उनीहरूलाई अब सिम्पल इङ्ग्लिस ल्याङ्ग्वेजहरू सिकाउने, काम गो, thank you, किनकि कर्टेसी वर्ड्सहरू हाम्रो बच्चाहरूले सिकेको छैन। अनि नसिक्दाखेरि चाहिँ यहाँ आएर घरमा पनि सिकिन्छ, यहाँ पनि अझै हामीले एनहान्स गर्नु लागि उनीहरूलाई हेबिचुअल गऱ्यो भने चाहिँ घरमा पनि त्यही गर्छ, घरको जे यहाँ गर्छ उहाँ पनि उनीहरूले घरमा पनि त्यही गर्छ। भन्यो भने चाहिँ हाम्रो चाहिँ मेन फोकस चाहिँ के हो, उनीहरूको मेन के भन्छ अरे म्यानर्स सिकाउने, एकअर्कालाई माया गर्ने होइन, ठुलोहरूलाई कसरी इज्जत गर्ने ल्याङ्ग्वेजहरू सिकाउँछौँ। अनि उनीहरूको अब प्र्याक्टिकली उनीहरूलाई चाहिँ अब केमा उनीहरू राम्रो छ, कोही लेख्नुमा राम्रो हुन्छ, कोही सिङ्गिङमा राम्रो हुन्छ, कोही एकदम कम बोल्ने हुन्छ, उनीहरूलाई कसरी हामीले गर्नु सक्छौँ, हामीले त्यसरी नै गर्छौँ स्कुलमा होइन। अनि सकभर चाहिँ मलाई चाहिँ स्कुलमा आएपछि चाहिँ बच्चाहरू एकदमै एकअर्कालाई हग गर्ने, माया गर्ने, अनि टिचरहरूलाई पनि त्यसरी नै एकदमै उयो गरेको चाहिँ मनपर्छ। उनीहरूलाई पनि एकदमै हामी के भन्छ अरे एकदमै फेमिलियर भयो, एकदमै उनीहरूसँग नर्मल भयो भने चाहिँ उनीहरूको आफ्नो कुराहरू पनि भन्छ। अनि यहाँ चाहिँ एकदमै इन्भाइरोमेन्ट चाहिँ हामीले चाहिँ के दिनु खोजिरहेछौँ भन्दाखेरि चाहिँ घरमा जस्तो फ्री हुन्छ यहाँ पनि उनीहरू त्यसरी फ्री, एकदमै नडराइकन उनीहरूको कुराहरू भन्ने, अरू कुराहरू सिक्ने। त्यही
मुख्य गरी घरमा पढ्नै नमान्ने बच्चालाई घरमा कसरी पढाउने अभिभावकले?
त्यो अहिले चाहिँ कस्तो छ भन्दाखेरि हामीलाई एकदमै बच्चाहरूलाई चाहिँ एकदमै न्याग नगर्ने, किनकि पहिलाको समयमा कस्तो हुन्थ्यो भन्दाखेरि खालि हामीले चाहिँ पढ पढ भन्ने बित्तिकै तिनीहरूलाई त्यो पढ भन्ने बित्तिकै नै उनीहरूलाई अल्छी लाग्ने, एकदमै त्यो के हुन्छ नि एउटा किसिमको नगर्नु पाए पनि हुन्छ जस्तै हुन्थ्यो होइन। त्यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ मैले चाहिँ इन्भाइरोमेन्ट चाहिँ कस्तो दिनु भन्दाखेरि चाहिँ पढ्नुहोस्, उनीहरूलाई एन्टरटेनमेन्ट पनि गर्नु दिनुहोस् होइन, उनीहरूसँग टाइम पनि स्पेन्ड गर्ने, अनि उनीहरूलाई चाहिँ कसरी हामीले अब के भन्छ अरे उनीहरूलाई होमवर्क कसरी गराउने त, अब उनीहरूले गर्नु मन छैन भने नगराउने, अनि स्कुलमा आएर यसो भनिदिने होइन। अन्त हामीले काउन्सिलिङ गरेर उनीहरूले गर्छ, उनीहरूले पनि अनि उनीहरू प्यारेन्ट्स र बच्चामा त्यो कन्फिडेन्ट भयो भने चाहिँ ल म आज गर्दिनँ है मम्मी भन्यो भने, ल भन्यो भने चाहिँ उहाँहरूले चाहिँ पछि अलिकति मायाले भनेपछि यो म यस्तो हेर्नु दिन्छु, तपाईँले यति यति गर्नुहोस् होइन। अब जस्तो उनीहरूलाई कार्टुन हेर्नु मन लाग्छ, कहिले खेल्नु मन लाग्छ, बरु उनीहरूलाई त्यो समय दिने। अनि त्यसको पछि उनीहरूलाई चाहिँ के भन्छ अरे एउटा स्ट्रिक्ट रुलमा भन्दाखेरि एकदमै उनीहरूलाई चाहिँ इन्भाइरोमेन्ट त्यस्तै क्रिएट गराउने के, ल अब 1 आवर तिमी गर अनि त्यसको पछि तिम्रो आफ्नो ड्युटी गर है भन्ने चाहिँ त्यो आस्ते आस्ते चाहिँ एउटा किसिमको कस्तो हुन्छ अरे बच्चाहरूले कन्फिडेन्ट मम्मीहरूसँग त्यस्तो भएपछि चाहिँ उनीहरूले गर्छ कि। त्यो चाहिँ स्कुलमा पनि हामीले त्यस्तै गराइरहेछौँ होइन। उनीहरूलाई गर्नु मन छैन हामीले जबरजस्ती गर्दैनौँ। अब लेख भन्दाखेरि उनीहरूलाई मनै छैन, उनीहरू कता कता डुलिरहेको हुन्छ, हामी खालि हेर्छौँ, उसलाई टाइम दिन्छौँ अनि उसलाई मन पऱ्यो भने गराउनु दिन्छु होइन। भए पनि उनीहरूले चाहिँ लर्न गरिरहेको हुन्छ कि। जस हजुर,
जस्तै अब अहिले प्रविधिको युग छ, विभिन्न मोबाइलमा विभिन्न कुराहरू आइरहन्छ। जस्तै बच्चाहरूको लागि मोबाइल दिएर फकाउनु चाहिँ राम्रो हो?
मलाई चाहिँ त्यो चाहिँ राम्रो होइन, किनकि हेल्थको लागि, आइजको लागि स्पेसल्ली होइन। भए पनि कोही कोही बेला हामीले एउटा सर्ट पिरियड अफ टाइममा उनीहरूलाई एउटा एकदमै के भन्छ अब त्यहाँबाट पनि हामीले खालि मोबाइल नराम्रो होइन भन्नु मिल्दैन, राम्रो राम्रो पनि हामीले लिनु सकिन्छ होइन। किनकि अहिले त मोबाइलकै जमाना छ भन्दाखेरि उनीहरूलाई सर्ट पिरियड अफ टाइम चाहिँ दिने भए पनि के भन्छ उनीहरूलाई चाहिँ एकदमै त्यो क्रिएट जहाँ चाहिँ उसले लर्न गर्छ नि त्यो कुराहरू देखाउने, एकछिन उनीहरूसँगै बस्ने क्या हामी, अनि सर्टन पिरियड दिएर अनि लिइहाल्ने, बरु समय चाहिँ नदिने। किनकि अहिले धेरै नै घरमा छ कि बच्चाहरू मोबाइल दिएपछि खाना खाने, होमवर्क गर्ने, त्यो चाहिँ अलिकति भइरहेछ। अब त्यसमा चाहिँ हामीले सबै मिलेर नै गर्नुपर्छ जस्तै लाग्छ, किनकि एकजनाले मात्रै त त्यसलाई चाहिँ चेन्ज गर्नु चाहिँ सक्दैन जस्तो लाग्छ मलाई त्यस्तै।
अनि स्कुलमा आइसकेपछि अनि साथीहरूसँग के के खेल्न दिनुपर्छ विद्यार्थीलाई, के के गर्न दिनुपर्छ साथीहरूसँग?
हजुर, साथीहरूसँग त मेनली फर्स्ट आउने बित्तिकै एकदम एकअर्कालाई हग गर्ने, गुड मर्निङ भन्ने होइन। अनि त्यो गरेपछि चाहिँ उनीहरू एकदमै त्यो अब बच्चा हो, बच्चाहरू तानातान झगडा सगडा गर्छ भए पनि सरी भन्ने होइन। अन्त उनीहरूलाई चाहिँ कस्तो भन्दाखेरि आउने बित्तिकै त्यस्तो गरेपछि चाहिँ एकदम खुसी हुन्छ कि उनीहरू। हामीले गुड मर्निङ हग गऱ्यो भने एकदम खुसी हुन्छ, घरमा गएर पनि त्यस्तै गर्छ कि। अब प्यारेन्ट्सहरूले पनि कतिजनाले पनि फिडब्याक दिनुभएको छ कि उहाँले यस्तो यस्तो सिकेपछि हामी एकदम खुसी छौँ भन्दा सानो एक दिनमा एउटै कुरा सिकेर गए पनि हुन्छ कि बाबुहरूले, नानीहरूले एकदम हार्ड एन्ड फास्ट रुल छैन कि आउने बित्तिकै यो बुक कण्ठै गर्नुपर्छ भन्ने छैन। हाम्रोमा चाहिँ मन्टेसरी चाहिँ सबैमा त्यस्तै हो, प्ले फुल मेथडमा खेल्ने हो होइन, अनि पढ्ने हो, अनि के भन्छ त्यसरी उनीहरू क्रिएटिभ पनि हुन्छ अहिलेको बच्चाहरू होइन। अरू स्कुलमा पनि त्यस्तै नै छ, अहिलेको इन्भाइरोमेन्ट नै त्यस्तो छ कि बच्चाहरू क्रिएटिभ छ। उनीहरूको क्रिएटिभिटीलाई अझै एन्हान्स गर्नु चाहिँ हामीले स्कुलबाट चाहिँ त्यसरी नै कोसिस गर्छौँ।
जस्तै घरमा बालबालिकाले चाहिँ इङ्ग्लिस सिकोस् भन्ने अभिभावकहरूको ध्यान हुन्छ, चाहना हुन्छ, धेरैको त्यो हुन्छ, मेरो छोराछोरीले इङ्ग्लिस धेरै जानोस्, इङ्ग्लिस राम्रोसँग जानोस् भन्ने हुन्छ।
हजुर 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 हजुर
त्यो इङ्ग्लिस नै जानोस् भन्ने ठिक हो त अभिभावक?
हजुर हजुर। मलाई चाहिँ त्यस्तो चाहिँ लाग्दैन, किनकि हाम्रो अब आफ्नो ल्याङ्ग्वेज पनि सिक्नु पऱ्यो। किनकि योले गर्दाखेरि चाहिँ कति मैले यो टिचिङ फिल्डमा पनि देखेको छु, मेरो पनि अब मैले इक्जाम्पल लियो भने पनि त मेरो एक्ज्याक्ट चाहिँ नेपाली राम्रो पनि छैन गर्दाखेरि इन फ्युचर मेरो फ्युचरमा चाहिँ हाम्रो बच्चाहरूले चाहिँ आफ्नो नेपाली पनि एकदम राम्रो सिक्ने अनि आफ्नो के भन्छ अरे त्यो सेकेन्ड ल्याङ्ग्वेज पनि सिक्ने, किनकि अब इङ्ग्लिस त अब वर्ल्ड वाइड नै कम्पलसरी छ, यो बच्चाहरूको लागि फ्युचरको लागि राम्रो भए पनि आफ्नो पनि त के भन्छ अरे ट्रेडिसन्सहरू यिनीहरू के भन्छ ल्याङ्ग्वेजहरूमा पनि पर्फेक्ट हुनुपर्छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद म्याम।
ल ल, धन्यवाद।
जानकारीलाई। हस्।